थोरै लगानी, कम मेहनत र छोटो समयमा बढी मुनाफा लिन सकिने भएपछि बाँकेमा कृषकहरू अन्य खेती त्यागेर मकै खेतीमा आकर्षित हुन थालेका छन्। मकै खेतीका लागि बजारको समस्या नहुनका साथै उत्पादकत्व पनि राम्रो भएपछि वर्षौंदेखि गर्दै आएको तरकारी खेती छाडेर बाह्रै महिना मकै खेती गर्न थालेको कृषकको भनाइ छ।
तरकारी खेती लगाइत रहे तो सब बिगड़ जात रहे, आमदनी ना हो, घटी लाग जाए और परेशान हो जावा जात रहा। तो कहा मकई लगावा जाए, सरकार साधन दीन मकई लगाओ तो मकई में हमें आमदनी ज़्यादा दिखाना है और बढ़िया से जे आवत है तो कहते हैं बढ़िया है, बढ़िया है, अच्छा है और गाहकी आवत है, 2.5 लाख मांगा जाता है।
वर्षौं पहिलेदेखि बाँकेमा तरकारी उत्पादनमा नाम कहलिएको महातरकारी उत्पादक सहकारी संस्था हेर्मिनियाका सदस्यहरूले पनि तरकारी भन्दा मकै खेतीमा जोड दिएका छन्। निकै जोखिम लिएर तरकारी खेती गरे पनि भारतबाट आउने तरकारीसँग प्रतिस्पर्धा गर्न नसक्दा तरकारी कम मुनाफामा बिक्री गर्नुपर्ने बाध्यता रहेको किसानहरूको गुनासो छ। पछिल्लो समय बजारमा मकैको राम्रो मूल्य पाइने गरेको र बजारको पनि समस्या नहुने भएपछि किसानहरू मकै खेतीमा लागेका हुन्। जिल्लाका बर्दिया, दाङ, सुर्खेत लगायतका जिल्लाबाट मकै माग हुने गरेको छ।
राम्रो भाव गइरहेछ, 2000 रुपियाँ, 2500 रुपियाँ कुइन्टल दाना मकै बजारमा किनिन्छ। यहाँ किनिन्छ, बर्दिया पनि डिमान्ड हुन्छ, वहाँ पठाउँछु, सुर्खेत पठाउँछु, दाङ पठाउँछु। किन जहाँ जहाँ माग डिमान्ड हुन्छ सहकारीबाट चिठी आउँछन्, जिल्ला कृषि कार्यालयबाट चिठी आउँछन्, त्यो कारण हामी त्यहाँ पठाउँछौँ।
जिल्लामा मकै उत्पादन राम्रो भएका कारण 2073 सालदेखि सरकारले बाँकेमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै जोन कार्यक्रम लागू गरेको छ। कार्यक्रम अन्तर्गत बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न वडाका साथै डुडुवा गाउँपालिकामा व्यावसायिक मकै खेती हुने गरेको छ। कार्यक्रम अन्तर्गत बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न वडाका साथै डुडुवा गाउँपालिकामा व्यावसायिक मकै खेती हुने गरेको छ। परियोजना कार्यान्वयन इकाइ बाँकेका अनुसार जिल्लामा हिउँदे, बसन्ते र बर्खे मकै खेती गरी 720 हेक्टर क्षेत्रफलमा मकै खेती गरिएको छ।
यी सबै वडामा 720 हेक्टर क्षेत्रफलमा चाहिँ मकै खेतीले ओगटेको छ, जसमा हाम्रो अब हिउँदे मकै यहाँ बाँके जिल्लामा नै हुँदैन थियो, कतै पनि लगाउँदैन थिए। अहिले हिउँदे मकैको रूपमा यो हाम्रो अहिले चाहिँ पोली खाने भएको छ। 3 सिजन मकै लगाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो हिउँदे मकैको पनि सुरुवात गरेका छौँ।
मकै उत्पादनको दृष्टिकोणले बाँकेमा नेपालमै सबैभन्दा बढी प्रति हेक्टर 12 मेट्रिक टन उत्पादन हुने गरेको बताइएको छ। राष्ट्रिय उत्पादन 4 मेट्रिक टन प्रति हेक्टर रहेका बेला जिल्लामा उत्पादकत्व राम्रो भए पनि मकैसँग सम्बन्धित उद्योगहरू नभएका कारण कृषकहरूले बढी मुनाफा लिन सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।